Hello everyone, welcome back to my another vlog. It's me Shiva aka GRS vlog. So आज चाहिँ हामी बुटोलदेखि गुल्मीको यात्रामा छौँ। वेदरले च्यालेन्ज हानिरहेछ, सिमसिम पानी पनि परिरहेछ, वेदर बवाल छ, चारैतिर ग्रिनरी है। मेरो मायालु चाहिँ यहाँ छ। भ्लग चाहिँ ट्याक्क आएर हामी यो गोर्सिङ्गे क्रस गरेर अगाडि पत्थरकोट र गोर्सिङ्गेको बिचमा आएर स्टार्ट गरेँ है। अगाडि गर्छु भनेको त्यस्तै भयो, गर्छु भन्दा भन्दै के कारणले मिलेन मिलेन, गर्छु भन्दा भन्दै त्यस्तै भयो, हिँडेपछि हिँडे हिँडे भइगयो। अहिले चाहिँ हामी यहाँ आएको छौँ। अब चाहिँ यहाँबाट लाग्छौँ। मेरो मायालु चाहिँ यहाँ छ है, चट्ट पारामा, दामी पारामा मेरो मायालु यहाँ छ। बाटो चाहिँ सिन हेर्नु न गाइस, क्या बवाल छ। यो गोर्सिङ्गेदेखि पत्थरकोटको बाटो हो, सिन बवाल छ, ग्रिनरी चारैतिर मजाको वेदर छ है। अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। हाम्रो अगाडि स्पट छ, एउटा चटपटे खाने पसल छ हाम्रो। जहिले पनि घर जाँदा यो बाटो यात्रा गर्दाखेरि अगाडि एउटा दिदीको पसल छ क्या, त्यहाँनिर गएर हामी चटपटे पानी सानी या चिया सिया त्यहीँ नै खाने गर्छौँ जहिले एनी टाइम। अब त्यहीँ गएर भेटौँला। अनि अर्को कुरा, घर जाने बुलेट लिएर अलिअलि नपड्कायो भने त मजा आएन, पड्काउनु त पऱ्यो। पड्काउँदाखेरि मामाले छोप्ने गाह्रो छ, के गरौँ त। तैपनि एक्जस्ट चाहिँ हालिदिएको छु, एक्जस्ट हालेको छु, यत्रो बेस साइलेन्सर हालेको छ है। कतै न कतै मामाले त छोप्छन्, छोप्यो भने नि मलाई माफ गर्नु होला, सरी मामा, गल्ती भए माफ गरौँ, चिट नकाट्नु होला, छोडिदिनु होला एकपटकलाई। त्यही नै हो। अब बाँकी चाहिँ अगाडि ल त गाइज, अगाडि भेटौँला है त।
होइन, आज चाहिँ हामी गुल्मीदेखि बुटोलदेखि गुल्मी जाँदैछौँ। अब गुल्मी आउँदै हुँदै गोर्सिङ्गे आइयो। गोर्सिङ्गेको यो भाइरल रोडनेर छु। अहिले चाहिँ ट्याक्कै यो भाइरल रोडनेर ट्याक्क दामी पारामा गइरहेको छ हामी होइन। यस्तो मजा आइरहेको छ, यस्तो हेर्दा बवाल मजा आइरहेको छ फेरि होइन।
Take me back to California.
वेदरले challenge
I wanna go back to 2018.
त्यही बाइकमा आएर हालेको है।
I wanna go back to when I was happy.
यो बवाल पनि मामाहरूले चाहिँ नसोध्नु होला।
So take me back to California. So हामी चाहिँ आइयो केटाहरू, मैले भनेको चटपटे स्पोटमा चाहिँ आइयो। अहिले चाहिँ यता सर्ट टाइमको लागि सु गर्नको लागि चाहिँ यो यता डाँडामा आइएको छ। सो त्यही नै हो। अब यहाँबाट फ्रेस भइन्छ, चटपटे सटपटे खाइन्छ। यो ठाउँ कतिलाई याद छ। ठ्याक्कै हामी गोर्सिङ्गे क्रस भएर पत्थरकोट पनि क्रस भएर अर्घाखाँची जाने बाटो नेर छौँ। अहिले चाहिँ यो जिल्ला चाहिँ अर्घाखाँची हो। मसँग को छ भन्ने कुरा चाहिँ रिभिल नगरौँ होइन, त्यो चाहिँ अननोन नै हो, सबैजनालाई सरप्राइज हो। को भन्ने कुरा चाहिँ आफै गेस गर्नुहोस्, रिभिल चाहिँ गर्न चाहिनँ। के गर्नु, गाह्रो छ केटा हो, हेर त गाह्रो छ, ब्याग स्याग बोक्नुपर्ने, यस्तो गाह्रो पनि। यसरी ढल्किँदै हिँड्छन् मान्छेहरू अगाडि अगाडि, सम्पत्तिभरि यो ब्याग स्याग लड्की जस्तो मलाई गराएर। बिजोग छ, बिजोग छ, गाह्रो हुने हौ, गाह्रो, यस्तो गाह्रो चाहिँ नआऊ। अब यहाँ पानी माग है। अब हामी यहाँ चटपटे खान्छौँ, पानी सानी खान्छ। मैले भनेको ठाउँ चाहिँ यही नै हो। हामी एनी टाइम यो बाटो हिँड्दाखेरि जहिले यहीँ पस्छौँ, यहीँ पानी सानी चटपटे सटपटे खाएर हिँड्छौँ यही ठाउँमा।
बनाएको रिस उठ्ने। बनाऊ।
ल दिदी चटपटे बनिदिन्थ्यो, एउटा पानी पनि दिनु चिसो। हामी जहिले घर जाँदाखेरि पस्ने ठाउँ यही नै हो। यता गए बुटोल गइन्छ, यता गए अर्घाखाँची।
ठिक छ, मैले बनाइदिइहाल्छु।
चिसो पानी दिनु दिदी पहिले। ल अहिले अब एकैचोटि चटपटे आएपछि भेटौँला है त, दिदीले बनाइदिनुहुन्छ, त्यसपछि भेटौँला। चटपटे आयो, मिठो छ? चटपटे मिठो छ? ल अब हामी चटपटे खान्छौँ। चटपटे खाएर एकैचोटि जाने बेलामा चाहिँ भेटौँला है त साथीहरू। चटपटे हेर्दा त मिठो छ, खाएर हेरौँ कस्तो छ। हामी चाहिँ चटपटे खाएर अझ लाग्यौँ केटा। चटपटे पसल चाहिँ यही हो, ट्याक्क गोर्सिङ्गेदेखि पत्थरकोट, पत्थरकोटदेखि थोरै अगाडि पिरापानी लागेपछि अर्घाखाँची जाने रोड नेर यहाँनिर टक्क चोकमै छ। यहाँ एनी टाइम बिजी नै हुन्छ। अब चाहिँ हामी लाग्यौँ, त्यहाँ करेन्ट कुरमुरे छ, अगाडि गएर खानुपर्छ। मायालु यहाँ छ, अब चाहिँ लाग्नुपर्छ।
अब लाग्नुपर्छ कि मोबाइल सोधिदेऊ क्या।
ए म त मतिर।
अब लाग्नुपर्छ, हेलमेट लगाउँ होइन। अगाडि गएर भेट्नु भयो। सो हामी चाहिँ अहिले हिँड्दा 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 ठ्याक्कै सुपा देउराली आउन आउन आँटियो है। मोटो भ्लग गर्नको लागि फेरि मसँग त्यो मोबाइल होल्डर नै लिने बिर्सेछ क्या, त्यो भएर मिलेन होइन। तैपनि केही छैन, हातबाटै भए पनि भ्लग बनाइरहेको छु होइन। हामी ठ्याक्कै सुपा देउराली आउन आँटियो। सुपा देउराली त्यहाँनिर छ होइन, त्यहाँनिर छ सुपा देउराली। यो चाहिँ सुपा देउराली हो, यो सुपा देउराली भयो। यो लाउरे टाँसिएको ठाउँ भन्छ नि सुपा देउरालीमा, जुन यो कालो देखियो नि हो, यो चाहिँ लाउरे टाँसिएको घर हो है त। लाउरे टाँसिएको ठाउँ। यहाँ चाहिँ लाउरेले मलाई लाउरे गराइदिनुहोस्, म हजुरलाई भाकल दिन्छु भनेर के भाकल गराएर रहेछ, त्यो भाकल पुरा नगरेपछि चाहिँ लाउरेलाई यही बाटो हिँड्दाखेरि त्यहाँ टाँस दिएको भन्ने चलन छ। यहाँनिर आइयो र सुपा देउराली त्यही भइहाल्यो। चारैतिर ग्रिनरी, बवाल छ मौसम चाहिँ, वेदरले पनि मिठो साथ दिइरहेको छ। लाउरे टाँसिएको ठाउँ, त्यो ठाउँ चाहिँ लाउरे टाँसिएको भन्ने भयो, मैले हजुरलाई अघि नै देखाइसकेँ। यो डाँडामा चाहिँ एडभेन्चर छ क्या, यहाँ स्विङहरू अनि यस्तो राम्रो राम्रो ठाउँहरू छ। ल बाटो चाहिँ यही हो। अब सिधै सुपा देउराली भेटौँला है त। Let's go back to Supa Deurali. अब सुपा देउराली आइयो। सुपा देउराली चाहिँ यही नै हो, मेन सुपा देउरालीको मन्दिर। दर्शन गर्नु जान चाहिँ अलि नमिल्ने भएर मेरो बुवाको वर्ष दिन भएको छैन, वर्ष दिन नहुँदै मन्दिर नजाउँ भनेर हामी चाहिँ बाहिरबाटै दर्शन गरियो। कति साथीहरू यहाँ आउन पाउनु भएको छैन, मेरै भिडियो मार्फत दर्शन गर्नुहोस्। हजुरहरूलाई देखाइदिनकै लागि भनेर भिडियो बनाएको। अब हामी दर्शन गर्न नआउने भएपछि भित्र लाइट गइएन। अब हामी चाहिँ यतैबाट जान्छौँ। त्यहाँनिर चाहिँ पुल छ, सुपा देउरालीको मेन हाइटमा भएको पुल चाहिँ त्यही नै हो। अनि अहिले बनाएको भाइरल स्ट्रिट पनि त्यही पुलकै आसपास छ भन्ने सुनेको थिएँ। अब सायद गइँदैन होला। फोटोसुट गर्नको लागि चाहिँ यहाँ छ, पूजा सामग्रीहरू यता पाइन्छ। अब हामी यहाँबाट मुभ हुन्छौँ। अब हेर्दै गर्नुहोस् के कस्तो हुन्छ। सुपा देउराली माताले हजुरहरू सबैको कल्याण गरून् भन्दै हामी यहाँबाट मुभ हुन्छौँ है त। हामी सन्धिखर्क बजार आइयो। यो सन्धिखर्क बजार भयो, यो ट्राफिक कार्यालय। यहाँ हाम्रो एकजना सर हुनुहुन्छ, हिमु सर। सोच्दै नसोचेको भेट होला जस्तो छ उहाँसँग, यतै हुनुहुँदो रहेछ। अनि त्यही भएर भेटौँ भनेर बसेको। अब आउँछु भन्दै हुनुहुन्थ्यो, भर्खर फोन हानेको। हेरौँ, लड्डु बाँड्दै हिँड्नु भएको थियो क्यारे, के खुसियालीमा लड्डु पनि खाइयो। अब आउँदै हुनुहुन्छ, आउनुहुन्छ अनि त्यसपछि भेट्नुपर्छ। अब यहाँ बसेर टक्क चिया कफी खानुपर्छ अनि त्यसपछि जानुपर्छ। मायालुलाई यता पार्किङ गरेको छु। बजारबाट अब गुल्मीतर्फ लाग्दैछौँ। हिम सरसँग भर्खर भेट भयो। भेट भएको भिडियो चाहिँ मैले हाल्छु भन्दा भन्दै त्यो चाहिँ सेभ नै भएन कि त्यो भिडियो चाहिँ हाल्न सकिएन, माफ गर्नु होला। सन्धिखर्क बजार चाहिँ यही हो। सन्धिखर्क बजारमा चाहिँ छौँ अहिले हामी। मेरो मिसेसलाई चाहिँ अलिकति गाह्रो भयो अरे, एकपटक मेडिकल छिर्छौँ, मेडिकल छिरेर मेडिसिन लगेर चाहिँ जान्छौँ। त्यही नै हो साथीहरू। अहिले चाहिँ हामी सन्धिखर्क बजारमा छौँ। यो चाहिँ मेरो घर भयो। त्यस्तो व्यापक ठुलो पनि छैन, यही हो। ल अब चाहिँ हामी यहाँबाट अगाडि मुभ हुन्छौँ है त। अब लागियो साथीहरू, ल घर जाने बाटोतिर लागिरहेको छौँ। हाम्रो घर चाहिँ यहाँबाट करिब अलि स्पिडमै गए चाहिँ आधा घन्टा पौने घन्टा, अलि स्लो गए चाहिँ 1 घन्टा भनौँ न। तर म चाहिँ स्पिडमा जाँदैन, हाम्रो म्यामलाई चाहिँ गाह्रो भइरहेछ, पछाडि बस्नुभएको हाम्रो मिसेसलाई गाह्रो भइरहेछ, त्यही भएर एकदमै स्लो जान्छौँ। बाटो चाहिँ यस्तो छ, सन्धिखर्क बजारदेखि मेरो घर जाने बाटो चाहिँ यस्तो मजाको पिच रोड छ होइन। अब कतिपय ठाउँमा त अफरोड पनि छ। अफरोड आज रमाइलो हुनेवाला छ। हिजो बबाल पानी परेको थियो, पानीले बाटो हिलो हिलो गराइदिएको छ। पक्कै पनि रोड चाहिँ बबाल हुनेवाला छ। कस्तो हुन्छ बाटोमा मैले हजुरहरूलाई देखाइ नै हाल्छु क्यारे, हेरौँला। अब बाँकी कुरा अब भेट्दै गरौँला भ्लगमै के कस्तो हुन्छ। हिरो त बबालै छ, आज एडभेन्चर राइड बबाल हुनेवाला छ। तर मिसेसलाई गाह्रो भएको कारणले चाहिँ त्यसरी कुदाउनु मिलेन, स्लोमै जान्छौँ हामी।
सन्धिखर्कको केटाहरू को को छ मेरो भ्लगमा, सबजनाले माया देखाइदिनु होला। अनि कमेन्टमा अर्घाखाँची भनेर चाहिँ लेखिदिनु होला है त अर्घाखाँचीको मान्छेले। अनि नयाँ हुनुहुन्छ भने पनि अर्घाखाँचीको गाइजहरूले, अर्घाखाँची ग्याङहरूले चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अर्घाखाँचीलाई पनि एकदमै एक्सप्लोर गर्नुपर्छ। अर्घाखाँचीमा पनि एकदमै राम्रो राम्रो धार्मिक स्थलहरू, राम्रो राम्रो घुम्ने ठाउँहरू छन्। मालारानी भयो, अर्घा देवी भयो, अनि यो हाम्रो जङ्गबहादुर राणाको जन्मस्थल पनि यहीँ नै हो। अनि त्यसपछि मेन त सुपा देउराली, सुपा देउराली त छुटाउनै नहुने कुरा, त्यो अघि पनि मेरो भ्लगमा आइसकेको छ। त्यही नै हो गाइज, अर्घाखाँचीलाई चाहिँ एक्सप्लोर गर्नुपर्छ। अर्घाखाँचीका गाइजहरूले माया देखाइदिनु होला। अब यो हामी चाहिँ गुल्मीतर्फ लाग्यौँ। सो गाइज, अहिले चाहिँ हामी अर्घाखाँचीको र गुल्मीको करिब करिब सिमानामा आइसक्यो। एकदमै राम्रो ठाउँ अर्घाखाँचीको, यो पनि हाम्रो गाउँको एकदमै भाइरल ठाउँ हो कि डाँडा, एकदमै ग्रिनरी छ, फोटोसुट गर्नको लागि बवालै ठाउँ छ। लोरी भन्ने ठाउँमा आइयो। यो लोरी ठाउँबाट कतिजना हुनुहुन्छ, ह्यासट्याग लोरी हानिदिनु कमेन्टमा होइन। डाँडा चाहिँ यो हेर्नु क्या दामी छ क्या भ्यू। यो लोरीको डाँडा भयो, सर कति दामी छ है, वाउ। अनि यो पनि एकदमै स्कुल भएको ठाउँ, यो भाइरल ठाउँ भयो। अनि गुल्मी चाहिँ यो पारीदेखि, यो पारीको डाँडादेखि गुल्मी, हाम्रो चाहिँ यताबाट गइसकेपछि सर यो डाँडादेखि पारितिर चाहिँ गुल्मी नै हो। भनेपछि यो गुल्मी र अर्घाखाँचीको लगभग लगभग सङ्गम स्थल नै हो। अब घर पनि आउन लागि यो भ्लग पनि निकै लामो भयो जस्तो छ। ठिक छ, माया देखाइदिनु होला। अरू त के भनौँ, मेरो मायालु चट्ट पारामा यहाँ छ, दामी यो ग्रिनरी सहित बवाल दामी देखिरहेछ। यसको साउन्ड सुनाइदिउँ, साउन्ड सुन्न मन गर्नुभएको होला नि त। ल, यसको साइलेन्सर चाहिँ यो हो। म एकपटक तपाईँलाई साउन्ड सुनाइदिन्छु है त। यसको साउन्ड चाहिँ कस्तो छ भन्दा हजुरहरूलाई एकपटक साउन्ड सुनाइदिउँ न। चेकिङ चाहिँ कहीँ परेन है धन्न। यो भयो साउन्ड चाहिँ यही नै हो। चेकिङ चाहिँ कहीँ परेन, चेकिङ कहीँ परेन, एकदम आनन्दले आफ्नै त भन्ने पारामा आइयो होइन, बिन्दास तरिकाले सजिलै आइयो। त्यो तर त्यस्तो हिलोहरू पनि कहीँ केही रहेनछ, सजिलै आइयो। अब यतादेखि मेरो घर जाने बाटो, यो चाहिँ हाम्रो नेचुरल स्विमिङ पुल हो है, हाम्रो गाउँतिरको नेचुरल स्विमिङ पुल। हिलो छ, रमाइलो छ। ल अब चाहिँ घरमा पुगिसकेपछि चाहिँ एकैचोटि भेटौँला। अब लगभग लगभग फिनिसिङतिर पनि छौँ हामी भ्लगको, माया देखाइदिनु होला। ल साथीहरू, मेरो घर चाहिँ आइपुग्यो। यहाँबाट अब 5 सेकेन्ड पनि लाग्दैन, घर आइपुग्यो। अब घर पुगेसँगै मेरो भ्लग पनि एन्ड हुन्छ। मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त्यही नै हो साथीहरू, माया देखाइदिनु होला जिआरएस भ्लगलाई। आफूले पनि सब्सक्राइब गर्नु, साथीहरूकोबाट पनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। मैले पढेको स्कुल चाहिँ त्यही नै हो, यो पहेँलो कलरको गरेको मेरो स्कुल भयो। ल हामी अब यहाँबाट जान्छौँ, मेरो घर चाहिँ हजुरलाई देखाइदिन्छु। त्यही नै हो। ल अब हामी चाहिँ आइयो। अब टक्क यहाँबाट बाइक स्टार्ट चाहिँ गर्नुहुन्न, सरप्राइज बिस्तारै गएर सरप्राइज दिउँ न होइन, किन बाइक स्टार्ट गर्नु, आनन्दले जाउँ। मान्छे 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 होला नि फेरि पसलमा है, मोबाइलको भित्र मोबाइल तेर्स्याउँदै जान पनि लाज लाग्छ, भित्र मोबाइल लग्दैन, घर गएको मात्र देखाइदिन्छु। अनि म चाहिँ भ्लग इन्ड गर्छु। ल त्यही नै साथीहरू, माया चाहिँ देखाइदिनु नभुल्नु होला। ल मिस you मेरो भुल्लु दिदी है, भुल्ली दिदीले भ्लगमा सम्झेन भन्नु होला, घर आउँदा चाहिँ धेरै धेरै सम्झाएको छु। हजुर भएको भए छुट्टै मजा आउँथ्यो, हजुर हुनु भएन। ल केही छैन, धेरै धेरै माया हाम्रो मम्मी र माया, मम्मी र मामाहरू त्यहाँ हुनुहुन्छ, त्यो मम्मी र मामा।
क्रम बढ्यो ज्वाला स्वाला फुट्यो त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो मा ब्रायन लारा लारा दक लारा लारा जित्यो।